विद्यार्थीहरुले पञ्चेबाजा बजाइरहेका छन् अनि शिक्षकहरु छमछमी नाचिरहेका छन्। यो दृश्य हो बागलुङ नगरपालिका 9 तित्याङमा रहेको तित्याङ माध्यामिक विद्यालयको। यहाँ अध्ययनरत विद्यार्थीहरूले विद्यालयमा नै पञ्चेबाजा सिकेर व्यावसायिक दक्षता हासिल गरेका छन्। विद्यालयमा पञ्चेबाजा बजाउन थालेपछि परिवारले पनि सकारात्मक रूपमा हेर्दै आएको विद्यार्थीको भनाइ छ। उनीहरूले विद्यालयमा पञ्चेबाजा बजाउन सिकेसँगै आम्दानी समेत गर्दै आएका छन्।
अनि हामी चाहिँ दुई ठाउँमा गइसकेको छ बाजा बजाउन, एउटा वडा कार्यालयमा अनि एउटा तल गएको छ दुई ठाउँमा। केटाहरूले जानेको थिएँ, सनै र ढलाकीले जानेको थियो। अन्त फेरि बाजा आयो भन्ने सुनेको थियो, अनि अलिअलि सिकियो। ठ्याक्क ठ्याक्क यताउति जाने भन्दा अगाडि 2-3 सिकिन्थ्यो, 2-3 दिन सिकिन्थ्यो अनि गइन्थ्यो यताउति। त्यो गर्दै जाऊ, यस्तो सिक्न पर्छ, तिमीहरूलाई काम लाउन हुन्छ, यताउति भन्नुहुन्थ्यो।
परिवारमा अरू सदस्य हुनुहुन्छ कि नै बजाउने?
बजाउने हुनुहुन्न, यस्तो बजाउनुहुन्छ र दाइ यताउति भन्ने भाइहरूले भन्छन्। अनि सरमेसले पनि यस्तो यस्तो गर्दै जानु राम्रो पेसा राम्रो छ भनेर भन्नुहुन्छ। अन्त अब कस्तो हुन्छ हेरौँ घर फ्यामिलीमा त्यो।
ओडामा विद्यार्थीहरूलाई सृजनशील बनाउने उपाय खोज्दै जाँदा पञ्चेबाजा सहित उनीहरूलाई तालिम दिइएको वडाध्यक्ष राजु थापाको भनाइ छ। सिप सबैको लागि आवश्यक रहेको बताउँदै विद्यालयमा अध्ययनरत सबै विद्यार्थीलाई सिक्ने वातावरण सिर्जना गरिने उनको भनाइ छ।
खास त हामीले योभन्दा अगाडिको बजेट तर्जुमा गर्ने क्रममा के गरौँ, तित्याङ माविलाई के गरौँ, सिगाना माविलाई के गरौँ, सम्पूर्ण वार्डलाई के गरौँ भन्ने क्रममा हामीले पञ्चेबाजा वितरण गरौँ त भन्ने कन्सेप्ट भएर हामीले 4 लाख रुपियाँ बजेट विनियोजित गरेका थियौँ। जुन 4 लाख मध्येबाट हामीले त्यति बेला तित्याङ माविको कन्सेप्ट लिएको थिएनौँ। हामीसँग दुईवटा कुखुरे डाँडा, भुजाकाटे र फुलपाती भन्ने दुईवटा बस्ती छ, तिनवटा। त्यहाँ चाहिँ पञ्चेबाजा बजाउने समूहहरू छ। उहाँहरूले माग गर्नुभएको थियो 2 सेट उतै दिउँ, ड्रेससहित दिउँ भन्ने तयारी थियो। पछि तित्याङ माविबाट शिक्षक भूपेन्द्र खड्काले होइन सर, अब त्यस्तो छ भने पञ्चेबाजा तित्याङ माविलाई पनि दिनुहोस्, अधिकांश दलित विद्यार्थी पढ्ने विद्यालय पनि हो भनेपछि हामीले 3 सेट बाजा खरिद गऱ्यौँ। 3 सेट बाजा खरिद गरेर पहिलो सेट यहाँ दियौँ, दोस्रो तेस्रो सेट अरू समुदायलाई दियौँ। समुदायलाई दिँदै गर्दा त्यहाँ पनि राम्रै भयो भने यसले चाहिँ अलि राम्रो चाहिँ प्रगति यसले गर्यो। किन भन्दा बालमैत्री नगर घोषणा गर्ने कार्यक्रममा नि हामीले र्याली सहित जाँदा पनि दोस्रो स्थान प्राप्त गर्न सफल भयो तित्याङ मावि होइन। त्यस्तै गरेर अनि के अरे अरू अरूलाई दिने क्रममा नि उहाँहरू अलि व्यावसायिक रूपमा जानुभयो। विद्यार्थीलाई यहाँ सिकाउँ, केही गरौँ, भोलि बिहान यो पढाइ सिकिसकेपछि पनि उहाँहरूले चाहिँ केही गरेर खानु होला भन्ने चाहनाले नै यो बाजा चाहिँ वितरण गरिएको। यसले चाहिँ राम्रो रूप लिएको छ। अब यो अहिले अब 10को विद्यार्थीहरू जाँदै गर्दा 9ले, 8ले, 7ले, 6ले फेरि यहाँनिर अलिकति थोरै चेन्ज भएको, मैले टोटल्ली चेन्ज गर्न खोजेको तर थोरै मात्रै चेन्ज भएको छ। हिजो परिवार समुदायको मात्रैले बाजा बजाउने गर्नुहुन्थ्यो भने आज कमसेकम यता रिनाराबाट बोहरा होइन किसान उहाँहरूले पनि त्यो बाजा बजाउने अभ्यास गर्नुभएको छ। मेरो चाहना त तित्याङ माविमा बाजा वितरण गर्दै गर्दा सबै क्षेत्रीय समुदायले, ब्राह्मण समुदायले, मगर समुदाय अनि दलित समुदाय सबै मिलेर एउटा बाजा चाहिँ राम्रो बनाउन पाए हुन्थ्यो भन्ने चाहनाले यो बाजा वितरण।
पानी धमीको मन नरौ।
विद्यालय सञ्चालनको लागि पाठ्यक्रममा मात्र एकोहोरो घोटेर नहुने भएकोले विद्यालयमा सिपसँग जोड्न पञ्चेबाजा सिकाइएको हो।
हामी विद्यालयमा निरन्तर अब 20औं वर्षदेखि अध्यापन गरेर आइरहेको अवस्थामा अहिलेको वर्तमान अवस्थामा विद्यालय सञ्चालन गर्नका लागि एकहोरो पाठ्यपुस्तक मात्रै विद्यार्थी भाइ बहिनीहरूलाई रगटेर हुँदो रहेछ। एक्स्ट्रा एक्टिभिटीहरूमा पनि विद्यार्थी भाइ बहिनीहरूलाई जोड्नुपर्ने रहेछ र भाइ बहिनीहरूलाई नि केही न केही नयाँ सिप सिकाउनु पर्ने रहेछ भन्ने बागलुङ नगरपालिकामा एकचोटि बैठकमा पढ्दै कमाउँदै गर्नुपर्छ, विद्यार्थी भाइ बहिनीहरू जोड्नुपर्छ, कार्यक्रमहरूसँग जोड्नुपर्छ भन्ने कुरा आयो। र त्यसै सन्दर्भमा त्यहाँ केही कुराहरू मैले बुझेँ। अब विद्यार्थी भाइ बहिनीहरूलाई सिपसँग पनि हामीले जोड्नुपर्छ। तालिमहरूमा गोष्ठीहरूमा जाँदै गर्दा पनि अब विद्यार्थी नेपाल सरकारले पनि यो पढ्दै कमाउँदै गर्ने कार्यक्रमहरू कहीँ कहीँ जोड दिइराखेको छ भन्ने कुरा पनि आयो। त्यसपछि म स्टाफ साथीहरूसित सरसल्लाह गरेँ, होइन हामीले पनि एउटा नमुनात्मक केही कार्यक्रम गरौँ, के गरौँ त साथी हो भनिसकेपछि पहिला सुरुवात गरौँ तरकारी खेतीको गर्ने सुरुवात गरौँ, अनि विद्यार्थीको इच्छा र चाहना अनुसार केही गरौँला भन्ने मान्यता अनुसार चाहिँ यस्तो हामीले गत 2 वर्ष अगाडिदेखि यो सुरु गरेका थियौँ। सुरु गर्दा गर्दै हामी यो बिचमा हाम्रो सिवाइसी नेपालले चाहिँ नि यो हाम्रो सन्देश चाहिँ सुन्यो, थाहा पायो र उहाँहरूले पनि हामीलाई केही सहयोग गर्नुभयो र यहाँ 30 क्लब पनि गठन गरिदिनु भयो आएर। त्यही क्लबका माध्यमबाट 30 क्लबको अध्यक्ष संयोजकको रूपमा हाम्रो भूपेन्द्र सरलाई तोकियो र यसै माध्यमको सिलसिलामा यहाँ केही गर्नुपर्छ भनेर हामीले तरकारी खेती सुरु गऱ्यौँ र तरकारी खेती सुरु गरिरहेको हाम्रो गर्दाको अवस्थामा कौशी खेती सुरु गर्दै गर्दाको अवस्थामा यति मात्रै होइन, हामी विद्यार्थी भाइ बहिनीहरूलाई पर्यटकीय र धार्मिक कुराहरू अथवा चाहिँ वाद्यवादनका कुराहरू पनि अगाडि जोडेर लिएर जानुपर्छ भनेर हामीले उपमेयर साहबसँग कुरा राखेका थियौँ। त्यही अनुसार बागलुङ नगरपालिकाको बागलुङ नगरको वार्ड अध्यक्षज्यूले पनि यो कुरा थाहा पाउनु भएछ। अनि त्यसपछि म तिमीहरूलाई तिताङ माविलाई अब यो बजाउने नौमती बाजाको व्यवस्थापन गरिदिन्छु, तिमीहरू सिकाऊ भन्ने सन्देश आयो। र केही हाम्रा भाइ बहिनीहरू आफ्नो घर गाउँमा बजाएका कुराले पनि प्रेरित छन् भने केही हामीले सिकायौँ। साना भाइ बहिनी पनि छन्, ठुला पनि छन्। हामी सानालाई सिकाउँदै जाने र ठुला भाइ बहिनीहरूलाई सिपमा लगाउँदै जाने भन्ने विषयका साथ यो नौमती बाजालाई जोडेका छौँ। र हामी आगामी दिनमा अब यो साना 5 कक्षादेखि नै विद्यार्थी भाइ बहिनीहरूलाई र हामी अर्को विद्यार्थी बहिनीहरूलाई पनि एउटा ग्रुप बनाएर केटाहरूको मात्रै होइन केटीहरूको पनि ग्रुप बनाएर अगाडि जाने प्रयत्न गरिरहेका छौँ। विद्यालयको भौतिक अवस्था अनि भौतिक पूर्वाधार अलि साँघुरो क्षेत्रमा छ, तैपनि हामी अगाडि बढाएका छौँ। यो कार्यक्रम धेरै सञ्चालन गर्नका लागि आर्थिक पक्षले धेरै समस्या पार्ने भएको हुनाले यसलाई पनि सहकार्य गरेर कसरी जान सकिन्छ, आर्थिक स्रोत पनि कसरी जुटाउन सकिन्छ भन्ने यसको खोजीमा पनि छौँ। र सबै सर म्याडमहरूको क्रियाशीलता र विद्यार्थी भाइ बहिनीको सक्रियतामा यो आजको कार्यक्रम गर्न सम्भव भएको। उनीहरू सिक्ने थलोको रूपमा विकास गरिरहेका छन्। आय आर्जनको पाटो हामीले सोच्नु बाँकी नै छ। अहिले भर्खरै तत्काल विद्यार्थी भाइ बहिनीलाई पोख्त बनाइसकेका छैनौँ, टिम पनि जुटिसकेको छैन र यी विद्यार्थी भाइ बहिनीहरूलाई कुशल तरिकाले यहाँबाट निकालेपछि व्यावसायिक रूपमा आय आर्जनमा जाने व्यवस्था गर्नका लागि हामी वार्ड अध्यक्षज्यूसँग, वार्ड कार्यालयसँग सहकार्य गर्ने र अन्य विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने तिर ध्यान केन्द्रित गरिरहेका छौँ। नौमती बाजातर्फ पनि यो कौशी खेतीलाई अझै व्यापक रूपमा विस्तार गरेर अलि विद्यार्थी भाइ बहिनीलाई सिक्ने र सिकाउने र हेर्न लायक थलो बनाउनेको रूपमा हामीले प्रयास गर्छौँ।
निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोडौ भने सपनीमा तिमी बस्यौ अलग्गै, यता जोबाना ढल्क्यो ढलक्कै।
बागलुङ नगरपालिकाको पाठ्यक्रम अनुसार स्थानीय स्तरमा भएको कला र संस्कृतिको बारेमा अध्ययन गर्ने विषय रहेकोले अतिरिक्त क्रियाकलापको रूपमा पञ्चेबाजा रोजिएको हो। यो विद्यालयलाई चिनाउने राम्रो माध्यम बन्दै गएको छ।
यो कसरी भयो भन्दा सर, हाम्रो त्यो स्थानीय, हाम्रो यो नगरपालिकाको स्थानीय पाठ्यक्रम अनुसार पाठ्यक्रम अन्तर्गत हाम्रो स्थानीय कला संस्कृतिहरूलाई सम्वर्धन गर्नुपर्ने एउटा टपिक्स भएको हुनाले पर्यटन लगायत यहाँका स्थानीय स्तरमा उत्पादित विषयवस्तुदेखि लिएर जडीबुटीदेखि लिएर यी सम्पूर्ण कुराहरू छन्। तीमध्ये हाम्रो यो स्थानीय स्तरमा रहेको जुन एउटा कला हो, संस्कृति हो है, यहाँ तित्याङमा पञ्चे बाजाभन्दा पहिल्यैदेखि नै फेमस बाजा हो होइन। र यहाँ त्यो समुदायको केटाकेटीको पनि बाहुल्यता भएको होइन। र त्यस कारणले गर्दा हामीले यसलाई गरेर जाँदाखेरि यसलाई पछाडि जीवनसँग जोड्न पनि सजिलो हुन्छ होइन। आय आर्जनको लागि यसलाई व्यावसायिकरण गर्न पनि सजिलो हुन्छ कि भन्ने सोचले हामीले यसलाई चाहिँ प्रमोट गर्न खोजेका छौँ।
कति भयो तपाईँहरूले यो सुरु गर्नुभएको, गर्न सुरु गर्नुभएको र विद्यार्थीहरूले चाहिँ यो सिकेर बाहिर पनि प्रयोग गर्नुभएको छ कि के छ?
भएको छ। हामीले यो गर्न थाले त लगभग हामीले यही सोचेर हाम्रो वडा कार्यालयमा हामीले चाहिँ यो वाद्य यो पञ्चे बाजाहरूको लागि माग गऱ्यौँ। उहाँहरूले हाम्रो सम्बोधनलाई मान्नु भएर दिनुभयो, त्यसको लागि उहाँलाई हार्दिक कृतज्ञता छ। वडा कार्यालयमा वडा अध्यक्षज्यू लगायतलाई 3 महिना जति नै भयो यहाँ हाम्रो बाबुहरूले अलिअलि घरमा पनि अलिअलि सिकेको, तर चाहिँ र यहाँ आएर हामीले बिचबिचमा प्र्याक्टिस गराउँदाखेरि उहाँहरू धेरै राम्रो यत्तिको बजाउन सक्ने हुनुभएको छ। उहाँ चाहिँ प्रोफेसनल तरिकाबाट नि हिँड्न सक्ने हुनुभएको छ अब भाइ बहिनीहरू। अब यो नानीहरू यिनै नानीहरूबाट बिस्तारै बिस्तारै सानो बाबुहरूले पनि सिक्नुहुनेछ। र हाम्रो यहाँ परिवार समुदायको मात्रै होइन, यहाँ इच्छुक यहाँ सिक्न चाहनुहुने कुनै पनि समुदायको भाइ बहिनीहरूलाई हामीले सिक्छु भनेको खण्डमा हामीले यहाँ सिकाउने हाम्रो अठोट छ। सधैँ नै बजाउनुहुन्छ उहाँ बोरा हो। अनि एकजना टम्को बजाउने बाबु एउटा हुनुहुन्छ, उहाँ बिक समुदायको मान्छे हो। र अरू त्यस्तै चाहिँ अरू पनि भाइ बहिनीहरूले चाहेको खण्डमा, उहाँहरू इच्छुक भएको खण्डमा, सिक्न खोजेको खण्डमा हामी उहाँहरूलाई पनि सिकाउँछौँ।
केही समयको तालिम पश्चात विद्यार्थीहरूले विभिन्न तालमा राम्रोसँग पञ्चेबाजा बजाउन सक्ने भएका छन्। यसले नेपाली मौलिक बाजा र संस्कृतिको संरक्षण हुनुका साथै विद्यार्थीलाई सृजनशील बन्न सघाउ पुग्नेछ।
अहिले के रहेछ भने म यो विद्यालयमा आएदेखि यो विद्यालयमा यही हाम्रै विद्यालयमा पढ्ने भाइ बहिनीहरूले साना 3 कक्षा, 4 कक्षा, 5 कक्षा, 6 कक्षा, 7 कक्षा, होइन 8 9 कक्षा, 10 कक्षासम्मको विद्यार्थी भाइ बहिनीहरूले आफै चाहिँ स्वतःस्फूर्त रूपमा हामी बजाउँछौँ, सिक्छौँ भन्ने खालको चाहिँ इच्छा जाहेर गरेपछि यहाँको वडा कार्यालय जो वडा अध्यक्ष आदरणीय राजु थापा सर हुनुहुन्छ, उहाँले एउटा व्यवस्थापन गरिदिनु भएछ बाजा। विद्यार्थी भाइ बहिनीहरू अत्यन्तै राम्रो बजाउनु भएको छ। त्यो अझ कतिपय कुराहरू सिक्नु बाँकी छ। यो सन्दर्भलाई जोड्दाखेरि म के भने अलिकति मेरो पनि यो पृष्ठभूमि है, म मगर भएको भए पनि केही अनुभव मसँग भएको हुनाले ल है मैले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई आफूले जानेका कुरा म दिन्छु भन्ने पनि छ। आगामी दिनमा यिनीहरूलाई अझै राम्रो परिष्कृत गर्दै अझै राम्रो बनाउँदै अगाडि बढ्ने र लगायत अब नयाँ साना भाइ बहिनी जुनसुकै समुदाय, जुनसुकै पृष्ठभूमि अथवा जुनसुकै वर्ग जात क्षेत्रबाट आए पनि उहाँहरूको चाहिँ भित्री मनदेखि स्वतःस्फूर्त रूपमा म सिक्छु, म गर्छु, म पनि यसमा चाहिँ सामेल हुन्छु भन्ने इच्छा छ भने उहाँहरूलाई पनि तालिम दिने। मैले सके जति म आफ्नो तर्फबाट पहल गर्छु, म दिन्छु। र अझै पनि आवश्यक परे अनुसार हामीले अझै अब्बल मान्छेहरूलाई लिएर पनि उहाँहरूलाई सिकाउने चाहिँ इच्छा छ। हेरौँ अब के हुँदैछ। यसको क्षेत्र धेरै हुन्छ। म पनि अब धेरै त भएको छैन, मेरो अनुभव पनि 5-6 महिना मात्रै हो। अब पञ्चेबाजा अथवा नौमती बाजा जस्तो चाहिँ भनौँ न होइन, यसलाई चाहिँ सुरुवात गरिसकेपछि कतै बिहामा जानु पर्ला, कतै पूजामा जानु पर्ला, कतै केही कार्यक्रममा जानु पर्ला होइन। त्यसो गर्दाखेरि एउटै बिहामा पनि फरक फरक चाहिँ तालहरू हुन्छन्, फरक फरक विधाहरू हुन्छन्, ती सबै अब 3-4 थरी हुन्छन्। त्यो यिनीहरूलाई पनि अब जानकारी कतिपय होला, कतिपय नभएका कुराहरूलाई सिकाउन पर्नेछ, अलिकति सिक्दैछन्, गर्छन् पछि। अब हजुरहरूलाई सबैलाई जानकारी भएको कुरा नै हो। यो तालमा अब जस्तै अब बेहुलाको घरमा बजाउने ताल होइन, अनि फेरि बेहुलीको घरमा बजाउने ताल अथवा बेहुलीलाई बेहुलीको घरबाट बिदाई भएर बेहुलाको घरतिर लैजाने ताल, यो विभिन्न ताल चाहिँ 4-5 थरीका ताल हुन्छन्। यसलाई यो तालहरूमा अब विद्यार्थी भाइ बहिनीसँग म त्यति धेरै बस्न पनि पाएको छैन, एक दुई दिन मात्रै भयो यिनीहरूसँग बसेको। यही कार्यक्रमलाई लक्षित गरेर अलिकति तालिम गर्दै थिएँ र यो सम्बन्धमा के कुन कुन ताल आउँछ, कुन कुन ताल आउँदैन त्यो मैले जानकारी ल्याउनु पाएको छैन। अब एक दुई दिनमा म सबै कुरा बुझेर के के सिक्नु पर्ने त्यो कुरामा पनि अब हामी थप अगाडि बढ्छौँ।
विद्यार्थीलाई सृजनशील बनाउन अंग्रेजी भाषामा नै पढाउनु पर्छ भन्ने छैन, बरु हाम्रा परम्परागत सिप र संस्कृतिसँग जोड्न सक्यौं भने विद्यार्थीले राम्रो आम्दानी गर्दै परम्परागत सिप र संस्कृतिको संरक्षण गर्न सघाउ पुर्याउनेछन्। हरेक क्षेत्रमा विदेशीको नक्कल गर्ने परम्परालाई त्यागेर यस्तै मौलिकताको खोजी गरौँ है।